यति बेला मार्केटमा एउटै कुराको चर्चा छ के बिराज भट्टको धमाकेदार एक्सनको र धमाकेदार एक्सन फिल्म राम नाम सत्यको भयङ्कर चर्चा भइरहेको छ। चलचित्र राम नाम सत्यको टिजर ट्रेलर हेरिसकेपछि सबैजनाले एउटै कुरा भनेका छन्, ओ my God, बाह्र गाउँ भन्दा पनि बब्बर शेर धमाका मचाउने फिल्म आउँदैछ। कहिले आउँदैछ त भन्दाखेरि चैतको 27 गते यानि भोलि शुक्रबारको दिनमा आउँदैछ। भोलि शुक्रबारको दिनमा फिल्म आउने भइसकेपछि आजको दिनसम्म यानि अहिलेसम्म एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। बिराज भट्टको धमाकेदार मास एक्सन फिल्म राम नाम सत्यको यसमा एकदमै चर्चा छ। किन भन्दा यसमा बिराज भट्ट मात्रै छैनन् है, सुशील श्रेष्ठको पनि धासु एक्सन हामीले देख्न सकिन्छ। अब सुशील श्रेष्ठ पनि कुन लेभलको एक्सन स्टार हुन् त्यो मैले भनिराख्नु पर्दैन, उनी पनि बबाल हुन्, धमाका हुन्। त्यति मात्रै होइन, यो फिल्ममा आयुष सिंह ठकुरीले पनि इन्ट्री मारेका छन्। भनेपछि अब सकिहाल्यो के, सबै बाघ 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 एकै ठाउँमा जम्मा भइसकेपछि अब के हुन्छ, त्यहाँ तहल्का हुन्छ, तहल्का। र चलचित्रको टिजरले ट्रेलरले भयङ्कर धमाका मचाए। फिल्म कहिले आउला कहिले आउला भनेर सबैजना तडपिएका थिए। फाइनली चलचित्र पर्सिको दिनमा आउने भइसकेपछि अब चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। चलचित्रको एडभान्स बुकिङ कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। उहाँ सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। काठमाडौँको हेर्नु त, भक्तपुरमा 5वटा सोज, ए आमा रातो देखिन थाल्यो यार, यानि धमाका हुन्छ धमाका। ल हेर्नुहोस् है, हैट। अब फेरि सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउने काम कसले गर्छ भन्दा राम नाम सत्य होइन। ल हेर्नुहोस्, ल ए आमा, ए डेन्जर हो यार, ए आमा बाघ टाइगर डेन्जर हो यार। बब्लु बबन्डर हुन्छ यहाँ त, बब्लु बबन्डर। अरे ओ ढुट्टो, ए काठमाडौँमा त जेस ठिक छ है, ठिक छ, पिकअप बबाल लिने सङ्केत देखेको छ। अब बिराज भट्ट भइसकेपछि होइन फिल्मले नफाड्ने त कुरै भएन, त्यसमाथि पनि एक्सन त्यस्तो तगडा धासु छ, तगडा धासु। केही हुन्छ बुटोल। ये आमा, अरे ओ शावा, कितने आदमी तेरे कालिया भन्दा अब गिन गिन के बुरा हाल हो गया सरकार। राम नाम सत्य में इतना आदमी थे, इतना आदमी थे, धुलंधर का समेत धोबी घाट कर दिया रे बाबा भन्नु भेट छैन। हेर्नुहोस् है, अब धुलन्धरसँग भिड्ने होइन, असली मैका लालको इन्ट्री भयो बल्ल। रोक सको तो रोक लो भाइ, वरना बहुत डेन्जर हो जाएगा इधर, डेन्जर। ल हेर्नुहोस् है, अच्छा, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। बिर्तामोड, बिर्तामोडतिर हेरौँ है, 4वटा सोच रहेछ है। हेर्नुहोस् है, हेर्नुहोस्। दमौलीमा हेरौँ, दमौलीमा चाहिँ खासै छैन है। ल हेर्नुहोस् है, इटहरीतिर हेरौँ, इटहरीमा चाहिँ खासै देखिएन होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। वीरगन्ज हेरौँ, वीरगन्ज। पोखरा, ए आमा पोखरामा पनि डेन्जर सोच रहेछ यार। भोलि चाहिँ बिहान गइन्छ है, पोखराको 8 बजेको रहेछ केएफएक्समा होइन। भोलि चाहिँ झडाप्प लाएर बिहानै गइन्छ भनेपछि धमाका हुने सङ्केत देखेको छ। यसले रिलिजको पहिलो दिनमा हान्नुपर्छ, करोडभन्दा माथिको कलेक्सन हानेर यसले होइन बक्स अफिस थर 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 हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरू पनि बिराज भट्ट र सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र राम नाम सत्यलाई एकदमै माया गर्नुहुन्छ, हेर्नका लागि तडपिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग बिराज भट्ट, ह्यासट्याग राम नाम सत्य, ह्यासट्याग सुशील श्रेष्ठ, ह्यासट्याग आयुष सिंह ठकुरी भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।